जय मसीह। साँचो आनन्द नामक दैनिक उपासनामा यहाँहरूलाई स्वागत छ। आज डिसेम्बर 29, तदनुसार पुस 14 गते सोमबार र आजको वचनको मुख्य खण्ड रहेको छ पहिलो थेसलोनिकी 1:10 पद। येशू जसले आउन लागेको क्रोधबाट हामीलाई छुटकारा दिनुहुन्छ। आजको शीर्षक रहेको छ एउटा भयानक गन्तव्य। के तपाईलाई आफू बालक हुँदा हराएको अथवा भिरबाट चिप्लिएको वा डुबेको समयको सम्झना छ? अनि अचानक तपाईलाई उद्धार गरियो। तपाई यस प्रिय जीवनको निम्ति बचाइनुभयो, जुन कुरा तपाईले झन्डै गुमाउन लाग्नु भएको थियो, तर तपाईले पाउनुभयो। तपाई खुसी हुनुभयो, अति नै खुसी र धन्यवादी। तपाई खुसीले काँप्नुभयो। मलाई त्यही नै भावना वर्षको अन्त्यमा परमेश्वरको क्रोधबाट मेरो उद्धार भएकोमा महसुस हुन्छ। क्रिसमसको दिनभरि हामी अगेनोमा आगो बालेर आगो ताप्थ्यौं। कहिलेकाहीँ कोइला यति तातो हुन्थ्यो कि जब म कोइला थप्थेँ मेरो हातै पोल्थ्यो। म हात पछाडि तान्थेँ र नरकमा पाप विरुद्ध हुने परमेश्वरको क्रोधबारे सोचेर डरले काँप्थे। ओहो, कति अवर्णनीय रूपमा डरलाग्दो हुनेछ। क्रिसमसको दिउँसो म एकजना महिलालाई भेट्न गएको थिएँ जसको शरीरको 87% भाग डढेको थियो। तिनी अगस्त महिनादेखि अस्पतालमै थिइन्। उनको निम्ति मेरो हृदय टुट्यो। उनलाई परमेश्वरको वचनबाट आउनेवाला युगमा नयाँ शरीरको आशा दिन पाउनु कति उदेकको थियो। म उनको यस जीवनको कष्टको बारेमा मात्र सोचेर फर्किन, तर त्यो अनन्त कष्टको बारेमा पनि सोच्दै थिएँ जसबाट येशू ख्रीष्टले मलाई उद्धार दिनुभएको छ। मसँगै मेरो अनुभवलाई जाँच्नुहोस् के यो थरथराउने आनन्दको भावनाले यो वर्षलाई अन्त्य गर्नका लागि सुहाउँदो छ। पावल खुसी थिए कि येशूले आउन लागेको क्रोधबाट हामीलाई छुटकारा दिनुहुन्छ। पहिलो थेसलोनिकी 1:10 पद। उनले चेतावनी दिए कि सत्यको पालन नगर्नेहरूमाथि चाहिँ क्रोध र रिस पर्नेछ। रोमी 2:8 पद। अनि यौन अनैतिकता, अशुद्धता र लालचको कारणले अनाज्ञाकारीहरूमाथि परमेश्वरको क्रोध पर्छ। एफिसी 5:6 पद। यहाँ वर्षको अन्त्यमा म बाइबलको पद यात्रालाई सिद्ध्याउँदैछु र अन्तिम पुस्तक प्रकाशलाई पढ्दैछु। यो परमेश्वरको विजयको महिमित भविष्यवाणी हो र जीवनको पानी सित्तैमा लिनेहरूका लागि अनन्त आनन्द हो। अब उसो आँसु हुने छैन, शोक र पीडा हुने छैन, निराशा हुने छैन, दुःख हुने छैन, मृत्यु हुने छैन, पाप हुने छैन। तर पश्चाताप नगर्नु र येशूको साक्षीमा स्थिर नहुनुको त्रास कति भयावह छ। प्रेमका प्रेरित यूहन्नाले गरेका परमेश्वरको क्रोधको वर्णन डरलाग्दो छ। परमेश्वरको प्रेमलाई लत्याउनेले उहाँका क्रोधको कचौरामा केही नमिसाई तयार गरिएको परमेश्वरको क्रोधको कडा मद्य पिउनेछ र पवित्र स्वर्गदूतहरू र थुमाको सामुन्ने आगो र गन्धकमा त्यसलाई यातना दिइनेछ। तिनीहरूका यातनाको धुवाँ सदा सर्वदा मासतिर गइरहनेछ। तिनीहरूले दिनरात कहिल्यै पनि आराम पाउने छैनन्। प्रकाश 14:10 र 11 पद। जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेट्टाइएन त्यो अग्निकुण्डमा फालियो। प्रकाश 20:15 पद। येशूले सर्वशक्तिमान परमेश्वरका क्रोधको दाह कुण्ड कुल्चनुहुन्छ। प्रकाश 19:15 पद। अनि रगत बग्नेछ। त्यो रगत घोडाको लगामसम्म पुग्ने गरी गहिरो थियो र 300 किलोमिटरसम्म फैलिएको थियो। प्रकाश 14:20 पद। यो दर्शनले जेसुकै दर्शाए तापनि यसले वर्णन नै गर्न नसक्ने कुनै भयानक कुरालाई बताउन खोजेको छ। म उद्धार पाएकोमा खुसीले काँप्छु, तर ओहो, परमेश्वरको पवित्र क्रोध एक भयानक गन्तव्य हो। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, यसबाट भाग्नुहोस्। आफ्ना सारा शक्ति प्रयोग गरेर यसबाट भाग्नुहोस् अनि हामीले सकेसम्म धेरैलाई बचाउँ। त्यसैले यसमा कुनै आश्चर्य छैन कि 99 धार्मिक जनहरूका लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा बढी आनन्द हुन्छ। लूका 15:7।